साउन्ड अफ नेपाल हुँदैछ छिटै नै डार्विनमा। डार्विनमा बोर भएर बसिराख्नु भएको छ तपाईँ भने अब केही न केही रमाइलो गर्ने बेला आइसकेको छ र रमाइलो गराउँदै हुनुहुन्छ कसले देखिराख्नु भएको छ युवाहरू उहाँहरूले। अब उहाँहरूसँग आज हामी कुरा गर्छौँ के हो त यो साउन्ड अफ नेपाल भनेर। स्टार्ट गरौँ यहाँबाट, पहिला परिचय लिउँ तिनैजनाको। अभियसली हामी सबैले चिन्छौँ तर पनि पहिला यहाँबाट जाउँ, यहाँको परिचय।
नमस्ते, मेरो नाम जय बोहरा।
हजुर, हजुरको?
मेरो नाम आशिष घिमिरे।
अनि हजुरको?
मेरो नाम चाहिँ सुभाष नेपाल।
ओके, अब जयजीबाट जाउँ होइन, पहिला what is Sound of Nepal, पहिला त्यसरी कुरा गरौँ त।
फर्स्टली त thank you तपाईँलाई र पुरा खबर टिमलाई चाहिँ, जो कि हाम्रो साउन्ड अफ नेपाल इभेन्टमा चाहिँ एज ए मिडिया पार्टनर भएर आउनु भएको छ, धेरै धेरै धन्यवाद। र साउन्ड अफ नेपाल भनेको चाहिँ हाम्रो स्लोगन चाहिँ फिल नेपाल here Nepal भनेर राखेका छौँ, जुन चाहिँ हामीले महसुस गर्ने, देख्ने होइन, त्यो चाहिँ मेन हाम्रो थिम रहेछ। र साउन्ड अफ नेपालको मूल उद्देश्य भनेको डार्विन नर्दर्न टेरिटोरीमा बस्ने सम्पूर्ण नेपालीहरूको लागि चाहिँ एक किसिमको म्युजिक फेस्टिभलको अनुभव, एक्सपिरियन्स चाहिँ हामीले दिन गइरहेको हौँ।
र म सुभाषजीलाई सुन्न चाहन्छु होइन, what is different के तपाईँहरू त धेरै इभेन्ट गरेर राख्नु भएको छ होइन, एकपछि अर्को ग्रान्ड ग्रान्ड नै छ क्या सबै होइन, त्यो हेर्दै गर्दाखेरि समथिङ is different होला नि त अहिले होइन, के चाहिँ डिफ्रेन्ट हुनसक्छ अहिले?
हजुर सबिनजी, thank you. अवश्य नै हामीले विगतका दिनहरूमा पनि धेरै नै इन्डोर प्रोग्रामहरू गरेका छौँ र डार्विनमा जति पनि प्रोग्रामहरू भइरहेको छ प्रायः जसो इन्डोरै भइरहेको हुन्छ। अब त्यसलाई मध्यनजर गर्दा चाहिँ हामीले चाहिँ why not, हामी चाहिँ बाहिर गएर चाहिँ किन एउटा म्युजिक फेस्टिभल गर्न नसकिने, एउटा हामीले त्यो विचारलाई राखेर चाहिँ हामीले विगतका दिनमा पनि 1974 AD भनेर पपअप इन्टरटेनमेन्टबाट हामीले स्की क्लबमा गरेका छौँ। मान्छेलाई आजको दिनसम्म पनि त्यो एउटा यादगार इभेन्ट भएको छ होल डार्विनको लागि। अब त्यो गइसकेको लगभग अलमोस्ट 4 इयर्स भयो। 4 इयर्स पछि चाहिँ त्यही एक्सपिरियन्सलाई नेक्स्ट लेभलमा पुर्याउनको लागि चाहिँ हामीले ल अब चाहिँ हामीले साउन्ड अफ नेपाल भनेर चाहिँ यो प्रोग्राम लिएर होल डार्विन मात्र नभएर एनटीलाई नै यो बोकेर आएको छौँ।
Something is bigger, something is grand हुँदैछ होइन त?
हजुर अवश्य।
ओके, अब हामी जान्छौँ ओएसिसतिर, जो चाहिँ ओएसिस एजुकेसन प्रेजेन्स छ साउन्ड अफ नेपाललाई गराउनको लागि जुन यो टिम छ, फाइनेन्सियलदेखि लिएर हरेक कुराको सपोर्ट हुन्छ होइन। अहिले जताततै ओएसिस छाइरहेको छ नि त, पहिला त्यहाँबाट जाउँ न।
यस्तो युवा प्रोत्साही इभेन्टहरूलाई ओएसिस एजुकेसन हाम्रो कम्पनी सधैँ नै अघि नै छ, चाहे क्रिकेटका कुरा होस् चाहे अरू अरू कुरा होस्, अब सधैँ हाम्रो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत सबै इभेन्टहरूलाई हामी साथ दिने, अब युवामुखी इभेन्टहरूलाई चाहिँ स्पेसल्ली साथ दिन हामी सधैँ नै रेडी छौँ र अब आउने दिनहरूमा पनि हामी रेडी नै हुनेछौँ त्यो कुरालाई चाहिँ।
भनेपछि यसको लागि यो साथ र सपोर्टको लागि होइन ओएसिस हरदम तयार छ?
हरदम तयार छ। यसरी बाहिर नर्दर्न टेरिटोरी जस्तो एउटा फुल टाइम काम गर्ने मान्छे एउटा इभेन्ट गर्नलाई 2 महिना 3 महिनादेखि खटिएको देख्दा यो त क्षणिक समयको क्षणिक रमाइलो भन्दा पनि कम्युनिटीलाई हुने रमाइलो हो नि त। अब सबिन राई जस्तो ब्यान्ड आएर त्यही पनि मेन्टल बिच क्यासिनोमा I think this is the first time outdoor event क्यासिनोभित्रै, mental बिच क्यासिनोको प्राङ्गणभित्रै आउटडोर इभेन्ट हुँदैछ। यो सायद मलाई लाग्छ नेप्लिज इभेन्ट अर्गनाइजरले गर्न लागेको त्यो ठाउँमा हुने चाहिँ फर्स्ट इभेन्ट नै हो। त्यो भएर पनि म एक्साइटेड भएँ अनि टिकटहरू हेर्दा पनि म मात्र होइन, अब त्यहाँ आउने दर्शकहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ जस्तो।
Thank you so much. र अब चाहिँ के के हुँदैछ त होइन, लगभग लगभग हरेक प्रमोसन भिडियोहरू त हामीले सोसियल मिडियामा हेरिराखेका छौँ होइन, तर पनि आज अब मिडिया पार्टनर पुरा खबरबाट थ्रु गर्दाखेरि चाहिँ के के हुन्छ, को को आउन सकिन्छ भनेर जाउँ न पहिला।
ओके, अहिलेसम्मको स्थितिमा चाहिँ हाम्रो साउन्ड अफ नेपाललाई चाहिँ धेरै माया गरेर नर्दर्न टेरिटोरीमा बस्ने एलिस स्प्रिङदेखि क्याथरिनदेखि लिएर इभन यहाँको लोकल मान्छेहरूले धेरै सपोर्ट गरिदिनु भएको छ। यसपालि चाहिँ हामीले चाहिँ लोकल ट्यालेन्ट्स लगायत हाम्रो नेपालबाट चाहिँ सबिन राई एन्ड the फ्यारोको को चाहिँ प्रस्तुति रहनेछ र यसमा चाहिँ हामीसँग किड्सको कल्चरल फेसन सो छ अनि हामीसँग लाखे डान्स पनि हुन्छ, हामी झाँकी पनि लगाउनेछौँ, एकदमै रमाइलो हुनेछ होइन। हामीसँग खानाहरू पनि हुन्छ, नेपाली खानादेखि लिएर ड्रिङ्क्सहरू बेभरेजहरू पनि हुन्छ। सँगसँगै हामीसँग चाहिँ आफ्टर पार्टीको पनि छ, हामीसँग दुईजना डिजे छ योपालि चाहिँ होइन, अलिकति लामो अलिकति रमाइलो गर्नको लागि चाहिँ हामीसँग चाहिँ लोकल ब्यान्ड हाम्रो यान ब्यान्ड रहेको छ, अनि त्यसपछि हाम्रो आकर्षकहरूमा अन्य अरू अरू हामीसँग सरप्राइजेसहरू पनि छ। अनि अर्को कुरा चाहिँ सम्पूर्णलाई बधाई पनि दिन चाहन्छु, किनकि हतपत यो कार्यक्रम यस्तो खालको कार्यक्रम पनि हुँदैन। सो तपाईँ हामी सबैलाई बधाई दिन चाहन्छु। सो सबैजना be a part of this historical event. हाम्रो डेट रहेछ 24 तारिक अप्रिलको फ्राइडेका दिन मिन्डिल कसिनो बिच रिजोर्टमा। See you all, thank.
भनेपछि लट अफ सरप्राइजेससँगै साउन्ड अफ नेपाल ह्यापन हुँदैछ। ओके, अब टिकटिङको कुराहरू गर्छु म सुभाषीसँग होइन। लगभग 800 प्लस गइसकेको छ भन्ने कुराहरू छ। प्राइजिङहरू चाहिँ अब अर्ली बर्डदेखि स्टार्टिङ थियो होला होइन। नर्मल अब मान्छे त्यहीँ आएर काट्छु, त्यही दिनै फाइनलाइज भएका मान्छेहरू भन्यो भने कतिसम्म हुनसक्छ? अलिकति टिकटको कुराहरू गरौँ न, प्राइजिङका कुराहरू।
हजुर, हामीले चाहिँ योचोटि अर्ली बर्ड $55मा अनि फर्स्ट फेज $65मा र सेकेन्ड फेज भनेर $75मा चाहिँ टिकट रिलिज गरेको थियौँ। अर्ली बर्ड चाहिँ जुन अनलाइन मात्र अभाइलेबल थियो, अनि त्यसमा चाहिँ हाम्रो डार्विनबाट एकदमै म्यासिभ रेस्पोन्स आयो है। अहिलेसम्म त्यस्तो इभेन्टको लागि रेस्पोन्स हामीले कहीँ पनि पाएको थिएन। यत्रो अब इभेन्ट गरिसकेपछि डार्विनमा अलमोस्ट तपाईँको 250वटा टिकट्स हामीले अर्ली बर्ड चाहिँ विदिन 6 आवर्स सेल गरेको क्या हामीले।
Okay, early bird 6 आवरमा फेरि।
Early birds within 6 hours. हामीलाई प्रि बुकिङ मात्र अलमोस्ट 280वटा प्रि बुकिङ आएको थियो। त्यसमा चाहिँ हामीले 250वटा टिकट चाहिँ early bird within 6 hours sell गऱ्यौँ। त्यसपछि हामीले जेनरल फेज फर्स्ट फेज वान भनेर अर्को 400वटा टिकट वितरण गऱ्यौँ। त्यसमा चाहिँ अलमोस्ट 400नै गइसकेको पनि छ र अहिले हामी फेज टूमा चलिरहेको छौँ, जसमा चाहिँ $75 पर टिकट चलिरहेको छ। र सँगसँगै यसमा चाहिँ फ्यामिली टिकट पनि सेम प्राइस नै हो, तर हजुरहरूले फ्यामिली टिकट काट्दाखेरि चाहिँ कस्तो छ भनेदेखि 75 150 भनेर देखाउँछ। त्यसमा चाहिँ तपाईँलाई दुईवटा ticket plus under 18 kids free भनेर गरेको छौँ। तर त्यसमा पनि हाम्रो अलमोस्ट अराउन्ड 200वटा टिकट चाहिँ गइसकेको छ त्यसमा। भनेपछि अहिलेको लगभग हेर्दाखेरि तपाईँको 800, 850 tickets चाहिँ हाम्रो गइसकेको छ। र यो चाहिँ कुनै पनि इभेन्टमा हामीले यत्रो इभेन्ट गर्दा गर्दै पनि कुनै पनि इभेन्टमा अहिले यस्तो म्यासिभ रेस्पोन्स चाहिँ आएको थिएन। हाम्रो इभेन्ट आउन अझै 3 हप्ता, लगभग 3 हप्ताभन्दा अलिकति 2-3 दिन बेसी बाँकी छ, तर त्यसमा पनि अझै पनि हामीसँग टाइम छ। यदि हजुरहरूले टिकट लिनु भएको छैन भने चाहिँ अहिले नै हाम्रो eventsdownunder.com.auमा गएर नि खरिद गर्न सक्नुहुनेछ वा हामीलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ।
ओके, अब त्यो भेन्यूमा चाहिँ कतिसम्म, म आशिषलाई पनि थाहा होला अथवा म जयलाई नै भने होइन, दुईजनामा जसले भने पनि भयो, कतिजनाको त्यो एउटा कुनै लिमिटेसन छ अथवा योभन्दा बढी हुन नसक्ने भन्ने होला अथवा जति पनि छ, के छ त्यहाँको?
सो भेन्यूको क्यापेसिटी चाहिँ आउटडोर भए तापनि सबै आउटडोरको पनि एउटा लिमिट हुन्छ, क्यापेसिटी हुन्छ। त्यसमा चाहिँ हाम्रो 2000 को चाहिँ रहेको छ। अनि हामीले चाहिँ 2000 हुँदा गर्दाखेरि चाहिँ हामीले चाहिँ एटलिस्ट हामीले 1600सम्म चाहिँ हामी टिकट बेच्छौँ, किनकि हामीसँग फ्यामिलीहरू पनि हुन्छ, बच्चाहरू हुन्छ, सेफ्टीको लागि पनि हामीले चाहिँ त्यो चिजहरू हामीले सोचेर चाहिँ हामी 1600 चाहिँ म्याक्स राखेर काम गर्छौँ।
Okay, including kids.
हजुर।
ओके, अब किड्सको लागि त स्टेजमा त केही छ भन्ने कुरा भयो होइन, आउट अफ that फ्लोरमा पनि दौडिने केटाकेटीहरूको लागि केही छ?
हामीसँग त्यो एक्टिभिटिज अहिले अनगोइङै छ। अब अहिले अब हामीसँग दिमागमा दुई चारवटा कुराहरू छ, त्यो चाहिँ हामी यसलाई चाहिँ पेन्डिङमा राखिरहेको छौँ। Let's see, अब वन्स हामीसँग काम गर्ने जुन कन्ट्र्याक्टरबाट चाहिँ फाइनलाइज भइसकेपछि चाहिँ हामी अगाडि बढ्छौँ। तर सेइङ that कि मैले भनिहालेँ, हामीसँग धेरै सरप्राइजेसहरू छ।
ओके, अब ओएसिससँगै जाउँ होइन। अब यो इभेन्टहरू यसरी प्रमोसन गर्दै गर्दाखेरि होइन, सपोर्ट गर्दै गर्दाखेरि होइन, how oasis feels के like, yeah it's a beneficial for Oasis as well only for community?
यो अब भन्नुपर्दा बेनिफिसियल पनि अलिअलि बेनिफिसियल त हुन्छ, तर अब मेन भन्नुपर्दा जे होस् अब कम्युनिटीदेखि नै बिजनेस सुरु गरिसकेपछि कम्युनिटीको लागि पनि केही दिउँ भन्ने चाहिँ यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत हामी त्यसरी लागेको हो। बेनिफिट अब मोनिटेरी बेनिफिट नभए पनि गुडविलका हिसाबले अब बिजनेसलाई केही न केही फाइदा त डेफिनेटली हुन्छ।
Thank you so much. र अब एन्डमा केही छ जुन कुराहरू राख्नै पर्ने छ साउन्ड अफ नेपाल हुँदै गर्दाखेरि होइन, जुन कुरा मैले यहाँ छुटाएँ भनाउनलाई, सोध्नलाई, अथवा तपाईँहरूलाई चाहिँ this need to be होइन सेट भन्ने छ भने भन्नु।
हजुर, सर्वप्रथम त धन्यवाद यहाँलाई आज यसरी यो कार्यक्रम गराइदिनु भएकोमा। यस्तो छ, हाम्रो चाहिँ सबैजना एकदम इच्छुक पनि हुनुहुन्छ के होला कसो होला अबको उसमा चाहिँ नेक्स्ट स्टेपमा चाहिँ हामीसँग धेरै कन्टेन्टहरू छ जुन कि अब हामीले टिप्स एन्ड इन्फो भनेर चाहिँ हामीहरू हाम्रो सोसियल मिडियाबाट फाल्दैछौँ होइन। त्यसमा पनि तपाईँहरूले सबै कुराहरू देख्न सक्नुहुन्छ, जस्तै कि बच्चाहरूको लागि एक्सेस के होला, किनकि बच्चासँग आउने फ्यामिलीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ कसरी छिर्ने त्यो भिडबाट, त्यो चिजदेखि लिएर हाम्रो भेन्यूको साइट म्यापदेखि लिएर होइन, के के ल्याउने मिल्छ, के के लाउन मिल्छ मिल्दैन, यस्ता चिजहरू सम्पूर्ण कुराहरू चाहिँ हामी जानकारी गराउँछौँ चाँडै नै। अनि भन्दै गर्दाखेरि हामी अहिले सेकेन्ड फेज को टिकटमा रहेछौँ, जुन चाहिँ हामीसँग धेरै बाँकी छैन, 100वटा जति बाँकी होला। त्यसपछि हामी $85को थर्ड फेजमा जान्छौँ, जुन चाहिँ हाम्रो लास्ट एन्ड फाइनल फेज हुन्छ। त्यो सेल भयो भने हामीसँग डोरमा पनि टिकट हुँदैन। So please, I would like to encourage and invite everyone living in Northern Territory to be the part of this historical event, Sound of Nepal. Thank you very much.
Thank you. Subhashji.
हजुर, मेरोबाट त खासै त यस्तो केही पनि छैन। यो चाहिँ एउटा ऐतिहासिक नै हुन गइरहेको छ, जुनमा हामीले अलमोस्ट 2 मन्थ्सदेखि प्लानिङ गरेर लोजिस्टिकदेखि लिएर हाम्रो स्पोन्सर्सहरूसँग सबैजनासँग संलग्न गरेर यो चाहिँ अहिलेसम्मको वान अफ the biggest नै, जुन हामीले पहिला 1974 एडी गरेको थियौँ त्योभन्दा पनि वान अफ the बिगेस्टै हुन गइरहेको छ। र यो इभेन्टलाई चाहिँ हजुरहरूले चाहिँ नछुटाउनु होला भन्न चाहन्छु सबैजनालाई, किनभने यो पारिवारिक माहौल पनि हुने एउटा ठाउँ हो। कोही पनि यहाँ डार्विनमा त्यस्तो, अब हामी पनि डार्विन बसेको टन्नै भइसक्यो, एउटा पारिवारिक माहौलको लागि बच्चासँग इभेन्ट जाउँ न भनेर त्यस्तो माहौल सायदै नेपाल फेस्टिभल बाहेक अरू कुनै पनि छैन। र यो साउन्ड अफ नेपालले चाहिँ हजुरहरूलाई त्यो एउटा पारिवारिक माहौल पनि दिन्छ भनेर चाहिँ सबैजनालाई यस साउन्ड अफ नेपालमा 24 तारिक चाहिँ निमन्त्रणा दिन चाहन्छु।
Thank you. Ashish.
Darwin वरपर अथवा डार्विन, क्याथरिन, एलिस स्प्रिङ्स रहनुहुने सम्पूर्ण नेपालीहरूलाई यो साउन्ड अफ नेपाल इभेन्टको पार्ट हुनलाई हामी अनुरोध गर्दछौँ। यस्तो इभेन्ट मलाई लाग्छ म्युजिकल इभेन्ट योभन्दा पहिला 1974 4 वर्ष अघि भएको थियो र यो अहिले उहाँहरूको मेहनतका बावजुद अब इन्डोर गरे अब इभेन्ट अर्गनाइजरलाई पनि अब धेरै धपडी नहुने, सजिलो हुने हुन्थ्यो, तर उहाँहरूले आउटडोर नै गर्छु भनेर यसरी आउटडोर इभेन्ट गर्दै हुनुहुन्छ। नर्दर्न टेरिटोरीमा सिडनी मेलबर्नमा जस्तो क्राउड त अफकोर्स छैन, तर अलि क्राउड चाहिँ उता मेन सिटीहरूभन्दा सानो छ। तैपनि उहाँहरूको मेहनतको लागि धेरै धेरै धन्यवाद। फर्स्ट त पुरा खबरलाई पनि धेरै धेरै धन्यवाद, यस्तो इभेन्टको पार्ट हुनुभयो र सम्पूर्णलाई यस इभेन्टमा चुले निम्तो छ, सबैजना आउनुहोला र हामी सबै उतै रमाइलो गर्नेछौँ। धन्यवाद।
Thank you so much. खुला आकाशमुनि निकै नै रमाइलो हुनेवाला छ। तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकचोटि जानकारी गराउनेछु, Sound of Nepal, Oasis presents Sound of Nepal यही 24 अप्रिलमा हुँदैछ मेन्डल बिच। सबैजना आउनुहोला। यदि टिकट काट्नु भएको छैन भने लिइहाल्नुहोस्। जयजीले भने जस्तै एभ्री डे बढिरहेको छ है। सो अहिले सस्तोमा छ, लिइहाल्नुहोस्, पार्ट हुनुहोस्। किनभने म पनि बच्चा भएको मान्छे हो, बच्चासँगै कन्सर्ट हेर्नुको मजा कस्तो हुने रहेछ म चाहिँ फर्स्टचोटि एक्सपिरियन्स गर्दैछु। यदि तपाईँले पनि पहिला कहिले गर्नुभएको छैन, let's try it, निकै नै रमाइलो हुनेवाला छ। Welcome to all. Thank you.